मान्छेहरू चाहिँ अगाडि अगाडि आइदियो बसेको केटा।
ल अब सर्वप्रथम अलिकति नजिक राख्नु पर्यो है।
भएछ भने बजारी।
ठिक छ।
कुनै 5 स्टार
हजुर, भाइटल पोस्टरहरू चाहिँ अलिक फ्रन्टमा आइदिनु होला, संयोजक, सचिव अनि कोषाध्यक्ष अनि सहसचिव।
हजुर, भाइटल
सर्वप्रथम सम्पूर्णमा नमस्कार र यहाँ जति पनि उपस्थित हुनु भएको छ हाम्रो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 का जेनजी प्लस जेनवाई सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हाम्रो यही जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 अन्तर्गत चाहिँ मकवानपुरका जेनजी संयोजक Subin Khatri plus Nabin Raut सचिव र अध्यक्ष सुदिन खत्री र हाम्रो सुदिन खत्रीको नेतृत्वमा हाम्रो यसै जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 मा चाहिँ एउटा जेनजी टिम गठन भएको छ। र यो जेनजी टिम गठन गर्दाखेरि हामीले सर्वप्रथम मकवानपुरका जेनजी संयोजकहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, जुन हाम्रो यसै जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 मा उपस्थित भएर हामीसँग सहकार्य गर्न, हामीसँग र यहाँ भएको बेथिति भ्रष्टाचारहरूमा चाहिँ थोरै भए पनि आवाज उठाउँ भनेर हामीसँग हातमा हात मिलाउन उहाँहरू पनि तयार हुनुभएकोमा हामी सर्वप्रथम हृदयदेखि नै उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र खातामालासहित उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हाम्रो संयोजक
पहिला तपाईँहरू यहाँ उपस्थित हुनुभएकोहरूलाई सर्वप्रथम हाम्रो यहाँ उपस्थित हुनुभएकोमा मकवानपुरका जेनजी संयोजक सुदिन खत्रीलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र नवीन राउत सरलाई पनि खातामालासहित यहाँ स्वागत गर्न चाहन्छु।
तपाईँहरूलाई चाहिँ बजाएर भाइ खाता
र अर्को रहेको छ हाम्रो रोशनदीप मकवानपुर हेटौँडाका चर्चित पत्रकार सहित स्नेक किपर पनि हुनुहुन्छ, उहाँलाई पनि यहाँ स्वागत गर्न चाहन्छु।
यहाँ हाम्रो
र हाम्रो अमलेश चित्रबाट एकजना चित्रकार हुनुहुन्छ, उहाँलाई पनि हाम्रो जेनजी टिममा स्वागत गर्न चाहन्छु। र यो उहाँ चाहिँ हाम्रो जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 22 अन्तर्गत जुन टिम गठन भएको छ त्यो जेनजी टिमको अध्यक्ष आकाश, अध्यक्ष तथा संयोजक आकाश लामाज्यूलाई खातामाला सहित स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु मकवानपुरका जेनजी संयोजकलाई।
उहाँले चाहिँ अब
हजुरले अगाडि एकदम एकदम मजाले राख्नु पऱ्यो, स्ट्रङमा राख्नु पऱ्यो है। हजुरले पोइन्टहरू हाम्रो जति पनि टिमको हुन्छ, जेनजीको हजुरले आफ्नो पोइन्ट मात्रै होइन, टिमको पोइन्टहरू सबैको पोइन्ट लिएर कसरी चाहिँ अगाडि बढ्ने कुराहरू अब हामी चाहिँ कोअर्डिनेट गरेर गइरहेको छौँ।
यस
हजुरले पोइन्ट राख्दा चाहिँ एकदम स्ट्रङली राख्नु पऱ्यो। त्यो भनेको मात्रै स्ट्रङली भनेर पुरै विद्रोह गर्ने, आक्रोशमा आएर त्यो होइन,
त्यस्तो खालको होइन, भनेको साधारण सोचेर।
बुझेर एकदम पिसफुल्ली जानेर राख्दा पनि एकदम पिसफुल्ली गरेको पोइन्टहरू भ्यालिड होस्, उनीहरूले कुरा नै सुनिदियोस् र उनीहरूलाई कुरा सुनेपछि काम पनि गर्न मन लागोस् हाम्रो भिजन सुनेर, त्यो चाहिँ हुनुपर्छ।
यस,
जेनजीको खास मागहरू,
त्यति खालको चाहिँ भिजन चाहिँ हुनु पर्यो हाम्रो।
जेनजीले मागहरू चाहिँ त्यसरी राख्ने है हजुर। अब जस्तै कि हाम्रो कहिले पनि मान्छेले जस्तै जेनजी भनेर हाम्रो ड्रेसअप सेन्समा त्यसरी जज नगरोस्। मान्छेले जस्तै बोली हाम्रो बोली होला, दुई चार ठाउँमा बोल्दाखेरि मान्छेको हात नबुझेको गडबडी हुन्छ, तलमाथि हुन्छ र हामीले त्यो कुरालाई चाहिँ मिस्टेकलाई, आफ्नो मिस्टेकलाई चाहिँ हामीले एक्सेप्ट गर्न जान्नुपर्छ कि डे बाई डे हामी भर्खर सिक्दैछौँ हरेक कुरा।
गडबडी हुन्छ। यस,
अब हामीले मेन कुरा डेभलपमेन्टको लागि हो भन्छ नि, एउटा परिवर्तनको लागि एक कदमले धेरै ठुलो परिवर्तन लिएर आउन सकिन्छ भनेर त्यो भने जस्तै हामी यसरी नै अगाडि बढ्छौँ कोअर्डिनेसनमा। अनि त्यति नै भन्दै म मेरो शब्द यहीँ टुङ्गाउँछु।
सम्पूर्णमा नमस्कार। आज चाहिँ हामीले जितपुर सिमरा उपमहानगरपालिका 2 नम्बर वडामा चाहिँ आधिकारिक रूपमा जेनजी समिति वडा नम्बर 22 मा आधिकारिक रूपमा जेनजी समिति गठन गरिसकेका छौँ। आकाश लामाको नेतृत्वमा चाहिँ यहाँको समिति गठन भइसकेको छ। आशा छ पक्कै पनि आकाश लामाको टिमले यहाँ देखेका तमाम विकृति विसङ्गतिहरूलाई आवाज उठाउँदै जेनजीको काम चाहिँ वास्तवमा यो हो है भन्ने एउटा उदाहरण देखाउनु हुनेछ भन्ने विश्वस्तका साथ हामी जेनजी मकवानपुरको टिमले चाहिँ तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। हस्त, धन्यवाद।
सरलाई एकदम धेरै शुभकामना है, एकदम राम्रो कार्यकाल रहोस्, सफल रहोस् है। हजुरलाई कुनै पनि किसिमको चाहिँ ब्याक सपोर्ट चाहिन्छ राम्रो काम गर्दै गर्दा भने त्यसको लागि चाहिँ नहिचकिचाइकन हामीलाई कल गरिदिनु, वाट्सएपमा जोडिनु। हामी जस्तो सुकै सपोर्ट र समर्थन चाहिँ हजुरहरूलाई गर्न तयार छौँ है। अनि हामीले अब आन्दोलन गर्दै गर्दा चाहिँ हामीले पहिले पनि भनिसकेका छौँ, हामी कसैलाई स्ल्याङ वर्ड प्रयोग गर्दैनौँ, हामी
पर्दैन
सानो नगर्ने, गर्दैन,
ढुङ्गा मुढा गर्दैनौँ, हामी चाहिँ टायर जलाउँदैनौँ।
टायर जलाउने गराउने गर्दैनौँ,
हामी एकदम देखाउँछौँ कि जेन्जी भनेको चाहिँ जेन्जीको आन्दोलन चाहिँ एकदम जेन्युन, एकदम बौद्धिकताले भरिएको, एकदम शान्तिपूर्ण हुन्छ
रियल
शान्तिपूर्ण
है। हामी शान्तिपूर्ण ढङ्गले चाहिँ चेन्जको लागि चाहिँ परिवर्तनको लागि, नयाँ नेपालको लागि चाहिँ हामी अगाडि बढ्छौँ र हामी हाम्रो अन्तिम साससम्म चाहिँ परिवर्तनको लागि चाहिँ लडिरहन्छौँ। ल
लडिरहन्छ।
लडिरहने नै छौँ।
Thank you, thank you, thank you.
हो, लडिरहनेछौँ। ल।
एउटा ग्रुपको फोटो हाल्नु नि त हामी सबैजना मिलेर।
अब सर्वप्रथम अध्यक्ष थोरै थोरै अध्यक्षज्यूको केही भनाइ।
हामी पनि सकेसम्म सबैजना एकजुट भएर यो कामलाई, यो जेन्जी टोलीलाई चाहिँ अघि बढाउनेछौँ सबैजना मिलेर। त्यसको लागि भोलिदेखिबाट हामी काम सुरु गर्नेछौँ र तपाईँहरू आउनुभएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है हजुरहरूलाई।
Thank you, thank you. पक्कै पनि राम्रो हुन्छ है।
पक्कै राम्रो, म राम्रो राम्रो गरेर देखाउँछु हामी।